यो रासोपामा अस्ति भर्खरै मिसिन आएको कुलमान घिसिङको नाटक हो कि चटक हो कि के हो? अस्ति भर्खरै पार्टीमा मिसिन आउने सम्झौता गर्ने, फेरि हिजो मात्रै निर्वाचन आयोगमा समानुपातिकको लिस्ट बोकेर बन्द सूचीको यो उज्यालो नेपाल पार्टी निर्वाचन आयोग गयो र अब यो सङ्घीयता, धर्मनिरपेक्षता र पहिचानबारे पार्टी नेतृत्वले स्पष्ट कुरा नगरेदेखि अब पार्टीबाट बाहिरिने भनेर चेतावनी पनि दिइसक्यो। यो कुलमान घिसिङ किन यस्तो गर्दैछन् अहिले?
तपाईलाई मैले सुरुदेखि भनेको होइन, बालेन प्रधानमन्त्री हुँदैन, यिनीहरूले बहुमतै ल्याउँदैन भनेर मैले सुरुदेखि भनेको। अब यी लक्षणहरू देखिन थाल्यो। कुरा के छ भनेदेखि दुईटा शक्तिको यहाँ लडाइँ छ।
हो।
एउटा यहाँ सत्ता कब्जा गरेर भारत र चाइनालाई लडाउने एउटा शक्ति छ, एउटा यहाँ भारत र चाइनालाई मिलाएर शान्ति र स्थिरता ल्याउने शक्ति छ। तिनीहरूले नेता पाइराखेको छैन। हेर्नुहोस् न, सबैभन्दा पहिले यिनीहरूले रविलाई अगाडि सारे है। अब रवि बदनाम छ, तपाईँ जतिसुकै भन्नुहोस् अघि यो भिड एक दुई ठाउँमा देखेको बेग्लै कुरा हो, काम सबै चिजमा बदनाम भएको हुनाले बालेनलाई अगाडि सारेको हो।
कानुनी रूपमा बदनामै छन्।
अब बालेन पनि बदनाम हुन थाल्यो है। बालेनको सबैभन्दा ठुलो अब्स्टिकल या अवरोध भनेको हर्क हो। मैले तपाईँलाई भन्दै नि, बालेन र रवि गाउँघर छिर्न सक्दैनन्, यिनीहरू सहरभित्र मात्रै हो। अब त्यसको आभास कुलमान गुरुङहरूलाई भयो, ए घिसिङलाई भयो अघि।
घिसिङ।
कुलमानलाई अर्को चिज डर के भयो भनेदेखि उसको जग पनि यसलाई के भन्छन्, यो राई लिम्बूहरूलाई के भन्छन्, आदिवासी जनजाति नै हो नि, उसको पनि बेस त है।
यो आदिवासी जनजाति हो।
त्यो बेस चाहिँ हर्कले क्याप्चर गर्न थाल्यो।
हर्कतिर हो।
उसलाई यहाँ बसेर पनि फाइदा भएन, सरकार पनि नबन्ने भयो बालेनको अन्डरमा, अनि उसलाई चाहिँ निक्लिनुमा फाइदा भयो, बरु हर्कसँग मिल्न उसलाई फाइदा देख्ने हो।
त्यहाँबाट निस्केर हर्कसँग मिल्न खोजे हर्क कुलमान अब।
यो के छ भनेदेखि नि, यो सक्कली गठबन्धन भइसकेका छैन। यदि हर्कलाई यो पश्चिमा गुटले आफूपट्टि तान्न सक्यो भनेदेखि कुलमान मिल्न जान्छन्। त्यस बेलामा रविले पनि हर्कलाई समर्थन गर्न सक्छ। अहिलेको खेल त्यस्तो हुँदैछ क्या। तर अहिलेसम्म हर्कले आफ्नो स्ट्यान्ड छोडेको छैन, हो कि होइन?
छैन।
त्यो चाहिँ राम्रो पक्ष छ। अब यो कस्तो हर्क कस्तो भयो भने यहाँ सत्ता कब्जा गरेर भारत र चाइनालाई भिडाउने पनि शक्ति पनि हर्कपट्टि आकर्षित छ होइन, र यहाँ शान्ति चाहने पनि हर्कलाई उसले नजरअन्दाज गर्न सकेका छैन, बाइपास गर्न सक्दैन।
हो।
अहिले हर्क एउटा शक्ति भएर आएको छ, तर पूर्ण रूपले शक्ति भइसकेका छैन, किनभने उसले राष्ट्रिय समस्या उठाउन सकेका छैन अझ पनि होइन, या उसले लिएका जति पनि कुराहरू छन् होइन, एजेन्डा, उसका जुन एजेन्डा छ त्यसले 3 करोड नेपालीलाई छुन सकेको छैन। 3 करोड नेपालीले खोजेको यहाँ शान्ति र स्थिरता हो।
जस्तो कुलमान घिसिङ रासोपामा मिल्न आउनुभन्दा अगाडि पनि निकै बदनाम भए, त्यो आउने जुन जिद्दी गरिरहेको कारणले बदनाम भएको थियो। आएर दुई तिन दिन अलिकति केही शान्त हो कि जस्तो भएको थियो, फेरि अब निक्लिने कुराले त उहाँ फेरि बदनाम हुनुभयो। उहाँलाई बदनाम गर्नको लागि यो कुनै शक्तिले चलखेल गरिरहेको छ कि उहाँलाई त्यो जुन आगे पछि हिँड्ने आफ्नो सल्लाह दिने मान्छेहरू, नजिकका पात्रहरूले उहाँलाई गलत सल्लाह दिइरहेको छ कि किन यस्तो खालको बदनाम भिरिरहेछन्, बदनामको बिल्ला पनि भिरिरहेछन् कुलमान घिसिङले?
त्यो होइन, हाम्रो के महावीर पुन्जीले एउटा स्वतन्त्र स्वच्छ मान्छे कुलपतिको लागि भेट्नु भएन अघि।
भेटेन।
त्यस्तै यहाँ प्रधानमन्त्रीको लागि स्वच्छ मान्छे नै न अमेरिकन पक्षले भेटेको छ न भारतीय चाइनिज पक्षले भेटेको छ। समस्या त्यो छ है। त्यो समस्या अस्ति उसको के अरे एमालेको महाधिवेशनमा देखियो, आज कङ्ग्रेसको महाधिवेशनमा पनि त्यही चिज देखिराखेको छ। अहिले कङ्ग्रेसको पछि आउँला, अहिले हर्क र कुलमानकै विषयमा कुरा गरौँ होइन। हर्कले अहिलेसम्म रविको पक्षमा नबोलिदिएको हुनाले उनको एउटा बेग्लै पहिचान भएको छ होइन।
हो,
तर शान्ति र स्थिरता यदि हर्कले त्यो एजेन्डामा जनतालाई विश्वास दिलाउन सक्ने हो भनेदेखि त ऊ त सर्वसम्मत क्यान्डिडेट हुन सक्छ। यहाँ अहिलेको राजनीति त्यस्तो हुँदैछ क्या है। र अब मलाई के लाग्छ भने कुलमानले बुझिसके, ऊ पढे लेखेका मान्छे हुन्, दुनियाँ बुझेका मान्छे हुन्। फेरि उनका पार्टीमा सबै रिटायर कर्मचारी छन् धेरजसो, हो कि होइन?
ओहो,
उनीहरू त षड्यन्त्र गर्न पनि माहिर छन् र षड्यन्त्र बुझ्न पनि चलाएको छन् उनीहरू, हो कि?
जानिया छन् हो।
त्यसैमा 30-35 वर्ष यो ब्युरोक्रेसीमा प्रशासनमा उनीहरूले जिन्दगी बिताएपछि त 35 वर्ष जुन चिज गरेको छ तिनीहरूलाई त्यो चिज त सिकाइराख्नु त पर्दैन। त्यसकारण पनि बालेन अब प्रधानमन्त्री हुँदैन। त्यो कुरा मैले सुरु दिन भन्दाखेरि तपाईँहरू मलाई जिस्काउनुहुन्थ्यो।
अनि कुलमानले त्यहाँ पार्टीबाट बाहिरिँदैमा बालेन प्रधानमन्त्री नबन्ने हुन्छ र भने रासोपा र बालेनको शक्तिले पनि त एउटा किसिमको ल्याउन सक्छ। कुलमान त खासै केही होइन, एकजना व्यक्ति हो कुलमान भनेको। कुलमानको पार्टीमा त्यस्ता व्यक्तिहरू छैनन् अरू।
कुनै एउटा म्यारिड
त्यहाँबाट बाहिरिँदा त कुलमानलाई नै घाटा हुन्छ नि, उहाँको घमण्डले आफै सकिनुहुन्छ, के घाटा भयो?
कुलमानलाई त अलरेडी घाटा भइसकेको छ। अब उसले हार्नुपर्ने चिज केही पनि छैन। उसले अब राजनीति सही गर्यो भने पाउने बाहेक उसको गुमाउने चिज गुमाइसक्यो। बालेनसँग गएर घुँडा टेक्नु बित्तिकै उसले गुमाइसकेको छ। त्यो त सुरुमै मैले तपाईँलाई भनिदिएको हो कि होइन? यहाँ के छ भनेदेखि भोलि गएर यहाँको राजनीति कुन स्तरमा पुग्छ त्यसले यहाँ सबै गभर्न गरिराखेको छ। मैले भने नि बङ्गलादेशमा अबको आज कति 3 जनवरी भयो क्या अरे होइन, 28 दिन यो र 11 दिन, 39 दिनपछि त्यहाँ चुनाव छ।
हो हो
त्यहाँको चुनावको नतिजा त्यहाँ विद्रोह भएन, हिंसा भएन भने क्लियर कट भइसकेको छ नि त्यहाँ।
हो
त्यहाँ भारतले बिएनपीको उसलाई तारिकलाई समर्थन गरिसकेका छ। यो आतङ्कवादी सरकार युनुस सरकार हटाउनको लागि अवामी लिगले पनि समर्थन गर्ने भइसक्यो र त्यहाँका हिन्दू र अल्पसङ्ख्यकले पनि गर्ने भइसक्यो। त्यसको प्रमाण अस्ति उसको त्यो जुन शोक सभा थियो या जुन क्रिमेसन थियो भनौँ न, उसलाई अन्त्येष्टिको क्रियाकलाप जुन कार्यक्रम थियो त्यसमा 50 लाख मान्छे आएका थिए। त्यो ढाका छ्याप्पै थियो होइन, त्यसले नै देखाइसक्यो को हुन्छ भन्ने। त्यस कारणले बङ्गलादेश भारतको कन्ट्रोलमा आइसक्यो है। पाकिस्तानको उसलाई चिन्तै छैन, पाकिस्तान आफै टुक्रा टुक्रा छ, खालि त्यहाँ एउटा सलको एउटा सलाई कोरिदिनु मात्रै बाँकी छ। अलिकता सहयोग गरिदियो भने बलुचिस्तान बेग्लै हुन्छ, पख्तुनिस्तान बेग्लै हुन्छ, पिओके बेग्लै हुन्छ। अलिकता पनि त्यहाँ भारतले सलबलाइदियो भने, त्यो किन सलबलाएको छैन भने युक्रेनको टुङ्गो लागेको छैन। दसतिर त रसियाले पनि हात हाल्न सक्दैन, भारतले पनि हात हाल्न सक्दैन नि त।
हो।
त्यस कारणले युक्रेनलाई पर्खेको हो। अब उसलाई अहिले एउटा बडा इन्ट्रेस्टिङ कुरा आएको छ, हाम्रा छिमेकीहरू बदमास हुन सक्छन्, तिनीहरूलाई हामीले कन्ट्रोल गर्नुपर्छ भनेर जयशङ्करले बङ्गलादेशबाट फर्केर आइसकेपछि एउटा वक्तव्य भनेको छ। अब त्यो बदमास कसलाई भन्नु, बङ्गलादेश कन्ट्रोल गरिसक्यो, पाकिस्तानको उसलाई चिन्तै छैन।
अब नेपालमा कि
अब को त? त्यस कारणले सबैको कन्सन्ट्रेसन नेपालमा छ। नेपालको विडम्बना के छ भनेदेखि सबै मूर्ख बाहेक यहाँ सभ्य मान्छे छैन। अहिले जसको पनि तपाईँ नाम लिनुहोस् उसको हिस्ट्री निक्लिन्छ, त्यहाँ कहीँ न कहीँ त्यसले अन्याय गरेकै छ, भ्रष्टाचार गरेकै छ, अपराध गरेकै छ, यी तिनवटा चिजमा एउटामा फसेकै छ।
हो।
हेर्नुहोस् है, त्यो समस्या परिराखेको छ भू राजनीतिलाई। यसमा अहिलेसम्म बाँचेको दुईजना मान्छे छन्। एउटा तपाईँको नयाँ पार्टी मध्येमा हर्क हो, दोस्रो कङ्ग्रेसमा शेखर हो। एमालेलाई उनीहरूले राइट अफ गरिदिइसके। प्रचण्ड त के हो सबैलाई थाहा छ है। त्यस कारणले अब प्रचण्ड शेरबहादुरलाई भेट्नुभन्दा ओलीलाई भेट्न गएको छ। यी हरुवा हरुवा एकतिर
अब चुनावी तालमेल गर्नु खोजे होला सायद।
हो अघि। अब यिनीहरूको पनि अस्तित्वको कुरा छ। यो भएको हुनाले आजको यो सबै चिज भइराखेको छ। तपाईँहरूलाई म त सुरु दिनै भन्छु, तपाईँहरूलाई यो अचम्म लाग्छ, तर फेरि तपाईँ 2 दिनपछि आएर सर यो त यस्तो भयो भनेर सोध्नुहुन्छ, मलाई त्यसमा चाहिँ खुसी।
कुलमान त अब माओवादीतिर पो जाने हल्ला छ भन्ने कुरो छ नि त अहिले फेरि।
जान सक्छन्,
हर्क सम्पाङले पनि त्यही लेख्दै थिए आज।
होइन होइन, उनी जहाँसम्म पनि जान सक्छ। त्यो डुबेको जहाजको मान्छेले जे पाए त्यो भेट, त्यो समात्छ क्या। काठ पाए काठ समात्छ, मान्छे पाए मान्छे समात्छ, जे पाए उसलाई त डुब्नबाट बाँच्नु छ नि त। हर्कको के अरे कुलमानको त्यही हालत छ, बालेनको पनि त्यही हालत।
बालेन पनि निस्किन सक्दैन अब त्यहाँबाट,
बालेनको राजनीति छैन, म त सुरुदेखि नै भन्दैछु नि।
बालेन पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट निस्किन्छन् भनेपछि।
ननिस्किए पनि के औचित्य छैन,
अब मधेसतिर जुन चुनावी प्रचार प्रसारमा सँगसँगै जाने भन्ने कुरो छ, रवि लामिछाने र बालेन शाह,
गएर हेर्नु नि।
बालेन शाहको कारणले मधेसमा पकड हुन्छ कि भन्ने उहाँ राख छ एउटा,
बालेन मधेसमा त भारतले जे भन्यो त्यही हुन्छ, त्यो त मान्नुहुन्छ तपाईँ?
बालेनको कन्ट्रोलमा हुँदैन भनेपछि समुदायको एउटै मान्छे भएर, मधेसी समुदायको मान्छे भएर।
कहाँबाट कन्ट्रोल? तपाईँले एकजना उसैको चुनाव क्षेत्रको कुन पार्टीको, मधेसी पार्टीको एकजनाले के भनेको छ भने म लड्न तयार छु, बालेन मकामा आएर उसको गृह जिल्लामा क्षेत्रमा लडोस्, मैले हराउन सकिनँ भनेदेखि म राजनीति छोडिदिन्छु भनेर च्यालेन्ज गरिसक्यो नि।
फेरि उहाँको त बालेन शाहको त काठमाडौँ 2बाटै लड्ने भन्ने कुरा आइसक्यो फेरि।
त ऊ त्यसो मधेसमा जान सक्दैन भन्दैछु त। मधेसको शक्ति सन्तुलन बेग्लै छ क्या, यी लुसिफरहरूको चङ्गुलभन्दा बाहिर छ मधेसहरू। मधेस त टोटली भारतीय कन्ट्रोलमा छ नि,
भारतले जे भन्यो त्यही हुन्छ मधेसमा।
त्योभन्दा गर्नै सक्दैन, नभए उनीहरूले भातै खान सक्दैन, उनीहरूको रोजी रोटी नै सीमा पारीबाट चल्छ।
अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति कहाँ त? पूर्वमा जम्मै हर्कले खाइगयो, मधेसमा तपाईँले भन्नुहोस् त भारतीय कन्ट्रोलमा हुन्छ यिनीहरू, अमेरिकन कन्ट्रोलको, अनि यी दुई चारवटा सहरमा मात्रै यिनीहरूको राजनीति सुरक्षित हुन्छ त राष्ट्रिय स्वतन्त्र पार्टी
अनि मैले भन्दा अब अहिले तपाईँ त्यही प्रश्न मलाई सोध्नुहुन्छ, यिनीहरूले 70 सिट कटायो भनेदेखि खुब कटायो भनेर म त भन्दैछु नि। त्यो पनि अब हेर्दै जानु, यो 70वटा घट्छ, 71 हुँदैन।
समानुपातिक समेत गरेर
सबै गरेर त हो त नि, सबै गरेर घट्दैन।
70 भन्दा घट्दैन, बहुमत आउने त सपना हो।
बहुमत आउने त धेरै टाढाको कुरा हो।
अब यसरी राष्ट्रिय स्वतन्त्र पार्टीतिर मात्रै होइन, जताततै अहिले त पार्टीमा यस्तै किसिमको छ, कङ्ग्रेसतिर पनि त्यस्तै छ। अहिले गगनको अहिलेको पछिल्लो गतिविधिले पनि कङ्ग्रेसमा अलिकति तहल्का मचिएको छ, पार्टी विभाजन हुने हो कि क्या हो भन्ने पनि एक किसिमले शङ्का उत्पन्न भएको छ। कसरी हेर्नुभएको तपाईँले कङ्ग्रेसभित्रको यो विवादलाई चाहिँ फेरि?
कङ्ग्रेसमा पनि यो लुसिफरहरूलाई, लुसिफर भनौँ, सक्कली लुसिफरलाई चाहिँ उम्मेदवार खोज्न गाह्रो परिराखेको छ क्या। उसले कङ्ग्रेसको सहयोग लिन खोजेको, कङ्ग्रेस कब्जा गर्न खोजेको। अहिले शेरबहादुरको हातबाट कङ्ग्रेस बाहिर गइसक्यो। कसरी बाहिर गइसक्यो भनेदेखि शेरबहादुरको अनुहार लिएर, नाम लिएर कोही पनि चुनावमा जान तयार छैन। बरु एमाले चाहिँ ओलीको नाम लिएर जान तयार छ। किन भनेदेखि उनीहरूको रेजिमेन्टल पार्टी हो क्या, कार्यकर्ताको आधारको पार्टी हो। यो कङ्ग्रेस भनेको मास बेस पार्टी हो, त्यसले गएर जनताको चित्त बुझाउनुपर्छ। शेरबहादुरको नामले त्यो हुँदैन है। त्यसकारण अर्को व्यक्ति त्यहाँ त्यो शक्ति केन्द्रले उठाएको हो यो है। अब त्यहाँ बार्गेनिङ केमा छ भनेदेखि भोलि गएर आर्जुहरू, शेरबहादुरहरू, उनीहरूका गुटका जति पनि नेताहरू छन् या कार्यकर्ता भनौँ न, कङ्ग्रेसिया छन्, अब नेता पनि नभनौँ होइन, किन यिनीहरू नेतै होइनन्, यिनीहरू त खालि दलाल र बिचौलिया मात्रै हुन् यिनीहरू। त यिनीहरूले कसरी सुरक्षा पाउँछ होइन, त्यो तपाईँ हेर्दै जानुहोस्। मलाई लाग्छ विशेष महाधिवेशनको सेरोफेरोमा यो लुसिफर ग्याङले कसलाई अगाडि सार्छ त्यो हेर्न बाँकी छ
आफै अगाडि सर्दैनन्
होइन। अब आर्जु सर्ने कुरै भएन, त्यही त गगनलाई कतिको अगाडि सारेर कब्जा गर्न सक्छ कि सक्दैन त्यो हेर्न बाँकी छ।
गगन।
मेरो विचारमा त्यहाँ पनि यिनीहरू फेल खान्छन्। यहाँ मैले भने नि, एउटा कुलपति नभेट्ने देशमा राष्ट्रको चिन्ता गर्ने, देशमा शान्ति स्थिरता लिएर आएर दुईटा छिमेकीसँग मिलेर अगाडि बढ्ने नेताको खाँचो छ यहाँ।
जसले बीपीको सिद्धान्त फलो गर्छ त्यो नै अबको नेतृत्व हुन सक्छ कङ्ग्रेसमा भन्ने पनि छ नि अहिले।
त्यो आउन बाँकी छ, त्यो पुस 28 गतेपछि मात्रै थाहा हुन्छ को हुन्छ भन्ने कुरा।
बीपीको सिद्धान्त अनुसार संवैधानिक राज संस्था पनि चाहियो होला फेरि।
त म त्यही त भन्दैछु त तपाईँलाई, एउटा यो पुरानो दल बाहेकमा हर्कको चर्चा छ, पुरानो दलभित्र शेखरको चर्चा छ।
हो।
उनी साइलेन्टली बसेका छन् होइन, उनीलाई प्रोजेक्ट गर्ने बेला भएको छैन होइन। यी लुसिफर लुसिफर लडिसकेपछि जब कङ्ग्रेसमा हाम्रो गगन ग्रुप र
आर्जु।
आर्जु ग्रुप लडेर शिथिल हुन्छन् नि, अनि त्यस बेला मात्रै बिचको आउँछ। यो अन्तमा के हो भनेदेखि आफ्नो सुरक्षा खोजेको यो सङ्घर्ष हो होइन।
यो त गगनले पनि बीपीको सिद्धान्त बोकिदिए, सङ्घीयता अनि के अरे सङ्घीयता यो संवैधानिक राज संस्थाको मुद्दा उठाइदिए भने त फेरि गगनै अघि पो आउने हो कि।
त्यो भार बोक्न सक्नु पनि त पर्यो नि, त्यो भार बोक्नुपर्छ नि। बालेनले सक्यो राष्ट्रियताको भार, यहाँ शान्ति सुरक्षाको भार बोक्न सक्यो त? रविले बोक्न सक्यो, कुलमानले सक्यो, अलिअलि घिस्रिराखेको चाहिँ हर्क मात्रै छ। त्यो भार गगनले बोक्न सक्छ? त्यो भार त कस्तो हुन्छ भने अमेरिकाको बलले त्यो थेग्ला, तर त्यसमा दबाब कसको छ? चाइना र भारतको छ। त्यो दबाब थेग्न सक्छ गगनले?
अनि झन् बुढो बुढो मान्छे शेखरले कहाँ बोक्नु खोज्छ झन् त्यसरी?
प्रश्न यो छ नि। बुढो मान्छेको होइन, तपाईँले बीपीको सिद्धान्तको कुरा गर्नुभयो नि होइन, सिद्धान्तको कुरा गरौँ न।
हो।
सिद्धान्त बलियो हो नि, मान्छे बलियोले बोक्ने होइन नि। त्यो गगनले पनि भारत र चाइनाको भार बोक्न सक्दैन नि, त्यो पो भने
होइन, गगनसँग चाहिँ त्यस्तो शक्ति के छैन जुन शेखरसँग छ?
उसँग राष्ट्रियता छैन।
गगनसँग।
राष्ट्रियता केमा आधारित छ भने देशको हित केमा छ? यहाँ शान्ति र स्थिरतामा छ। अहिलेको यो बहुदल आइसकेपछि भू राजनीतिले खेलेर नेताको स्वार्थमा को कमजोरी समातेर, सबै नेताको स्वार्थको कमजोरीले गरिदिँदाखेरि यिनीहरू अराष्ट्रिय भएको हो, अनि खेल्न पाएको हो नि विदेशीले। तर उसको स्वार्थ, नेताको निस्वार्थ अगर नेता भयो भनेर भने ऊ त दब्दैन नि त। त्यो कुराको कमी छ अहिले। र अब त्यो शेखरमा पुरा छ भनेर म भन्दिनँ, हर्कमा पुरा छ त्यो पनि म भन्दिनँ, तर कहीँ कथं कदाचित आधी आधी दुईटा मिल्यो भने पुरा हुन्छ नि त। त्यो स्थिति आउँछ कि कङ्ग्रेसमा शुद्धता आइसकेपछि होइन के हुन्छ भनेदेखि उसले पनि राष्ट्रिय शक्ति खोज्छ नि त, हो कि होइन?
हो।
त्यस बेलाको एउटा कुरा हुन्छ। एउटा कुरा सोच्नुहोस् गोकर्ण भाइ, तपाईँहरू यङ हुनुहुन्छ, तपाईँहरू दिमाग पनि लगाउनुहोस्, सोच्नुहोस्, अनुभव गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। कङ्ग्रेस कमजोर भयो भने कसलाई फाइदा
राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
हो? लुसिफरलाई फाइदा। लुसिफर भनेको नेपाली लुसिफर होइन, सुपर लुसिफरलाई भन्दैछु म, उसलाई फाइदा हो कि होइन?
हो।
कङ्ग्रेस बलियो भयो भने कसलाई नोक्सान?
यही लुसिफरहरूलाई।
यसैलाई नोक्सान। अनि कङ्ग्रेसलाई कमजोर बनायो भनेदेखि त मापट्टि लागेको छ। अहिले जुन देखिएको छ, जुन सङ्घर्ष देखिएको छ, यसले आम जनतामा तुरन्तै असर पर्ने के हो भने ए कङ्ग्रेस पनि यो काम लाग्ने पार्टी होइन रहेछ भन्ने कुरा त गइसक्यो हिजो रातिदेखि।
कङ्ग्रेसभित्रको गइसक्यो,
तपाईँहरूको क्यामेराले यो पुऱ्याइदिइसक्यो। आज दिनभरिको चर्चा नै यही हुन्छ। तपाईँ चिया दोकानमा जानुहोस्, मोटर बसमा हिँड्नुहोस्, चर्चा कङ्ग्रेस काम नलाग्ने रहेछ, एउटा पार्टी मिलाउन नसक्ने, यिनीहरू आपसमा बाँड्ने, हामीलाई यिनीहरूले सुरक्षा दिन सक्दैन, शान्ति दिन सक्दैन।
खत्तम।
यो जानी जानी गराएको डिजाइनमै भएको छ नि,
डिजाइनमै भएको हो भनेपछि यो अमेरिकन शक्तिबाट डिजाइनमै भएको हो।
हो त नि, दुइटै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउनको लागि हो भएको यो।
अब के भयो भनेदेखि गगनले कब्जा गर्न नसक्ने भयो, शेरबहादुर नबिक्ने भयो, अनि आर्जुको कामै छैन। अब के गर्नु पर्यो भनेदेखि आफूले कब्जा गर्न नसकेपछि आफूले बेच्नु पर्यो, होइन? यो भोट बेचेको हो इन्डाइरेक्टली
स्वतन्त्र पार्टीलाई बेचेको।
अमेरिकालाई। के को स्वतन्त्र पार्टी? अब त्यो अहिले कुलमान निक्लिसकेपछि बालेन त हुँदैन, अब अर्को कसलाई गर्छ के छ?
ए अर्को प्रधानमन्त्रीको क्यान्डिडेट ल्याउँछ भनेपछि अब
हो त नि, ऊ खोजिराखेको छ, गरिराखेको छ। भर्सक अहिले चर्चा पनि छ कि गगनहरू निस्किएर चाहिँ स्वतन्त्र पार्टी जोइन गर्ने भन्ने पनि हल्ला चलिराखेको छ, उसलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउने पनि हल्ला चलिराखेको छ।
हो।
यो हल्ला किन चलाइन्छ भनेदेखि नि मान्छेको जनताको मुड बुझ्नको लागि हल्ला चलाइन्छ,
Media trial.
Media trial हो यो। त्यस कारण यहाँ जे पनि हुनसक्छ,
ए गगन राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर प्रधानमन्त्रीको क्यान्डिडेट उसलाई पनि हुनसक्छ अब।
हुनसक्छ। उसले कङ्ग्रेसको क्यान्डिडेट भयो भने लुसिफरहरूले उसलाई समर्थन गर्छ, रविले गएर समर्थन गर्छ, स्वतन्त्र पार्टीले समर्थन गर्छ। हेर्नु
बालेन जस्तो पपुलर मान्छे चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट नहुने अनि गगन फेरि बदनाम पात्र आएर कहाँ हुन्छ त फेरि?
होइन, त्यो त टेस्टिङ गर्न बाँकी छ नि त। मान्छेलाई त के छ भने जब तपाईँसँग अप्सन हुँदैन, होइन, अप्सन नभएपछि त जे छ त्यसैले काम चलाउनु पर्यो नि। एकछिनलाई भन्नुहोस्, तपाईँलाई रोटी खान मन छ तर पिठो छैन, अब बाहिर पानी धुमधामसँग परेको छ, तपाईँ जान पनि सक्नुहुन्न, रातको 12 बजे छ, दोकान पनि बन्द छ, चामल किन्न सक्नु भएन भनेदेखि त जे छ त्यसैले काम चलाउनु पर्यो नि त।
हो।
त्यही रोटी नै पकाएर खानु पर्यो, तपाईँ भात पकाएर त खान सक्नुहुन्न कि भोक थाम्नु पर्यो। पोलिटिक्स पनि यही हो नि त। यहाँ आज कोही कसैको दुश्मन पनि हुँदैन, कोही कसैको साथी पनि हुँदैन। आजको दुश्मन जरुरत पर्यो भने त्यो साथी हुन्छ। यही अहिले बङ्गलादेशमा हेर्नुहोस् न, BNP जुन पार्टीलाई अहिले भारतले समर्थन गर्यो, पहिले खालिदा जियाको पार्टी हुँदाखेरि खालिदा जिया चाहिँ भारतको समर्थनको थियो, किनभने उसको बाउ शेख मुजिबुर रहमान जसको कारणले बङ्गलादेश बन्यो त्यो त भारतले नै बनाइदिएको हो, त्यस कारणले ऊ नजिक थियो। तर अब अहिले के भयो भनेदेखि बिएनपी भन्दा खराब व्यवस्था आयो त्यहाँ। त्यहाँ अमेरिकनले खेल्न थाल्यो, चाहे पाकिस्तानीहरूलाई युज गर्न थाल्यो, अनि उसलाई कर लाग्यो बिएनपीलाई समर्थन गर्न। अहिले खालिदालाई त्यहाँ लगेर जिताउन त सक्दैन भारतले त। त्यस्तै यहाँ भोलि बालेनलाई जिताउन नसक्ने भएपछि त अर्को मान्छे खडा गर्छ नि त।
तपाईँले हिजो भन्नुभएको थियो क्या, यो बालेनको काल पनि हर्क हो, कुलमानको काल पनि हर्क हो, रविको काल पनि हर्क हो। अब कुलमान त बिस्तारै बिस्तारै खिँदै खिँदै सकिन खोजिसक्नुभयो। यो जति पनि उथलपुथल भइरहेछ, यिनी यो जति पनि कमजोर भइरहेछन्, जति पनि बदनाम भइरहेछन्, यसमा हर्क सम्मानको हात छ कि छैन?
हर्कसँग बिचरा त्यो अवस्थाको यहाँ राजनेता नै छैन, त्यो चाल चल्ने राजनेता नै छैन, यो हावाले चल्ने हो क्या। अब कमजोर भन्ने कुरामा चारवटा चक्कामा एउटा चक्का, एकछिनलाई भन्नु तीन चक्के टेम्पो हुन्छ कि हुँदैन?
टेम्पो हो छ, अगाडि चक्का चलिरहेको छ, पछाडिको एउटा चक्का निक्लियो।
अगाडिको चक्का पङ्चर भयो भने निक्ल्यो भनेदेखि त्यो चल्छ त, एउटा चक्का त निक्लिसक्यो होइन।
हो।
अब त्यो टेम्पोमा अर्को चक्का ल्याउनु भन्दा त ल्याएर नजोडिकन त टेम्पो चलेन। अब के थाहा, अब गगनै आउँछ कि चक्का त हेर्नु पऱ्यो कि परेन।
ए
त्यस कारणले यो राजनीतिमा केही छैन,
भनेपछि यो हर्कलाई फाइदा भइरहेको छ, यो काकताली परिरहेको मात्रै हो, हर्कले केही गरेको छैन।
त्यो मात्रै होइन नि। सुन्नुहोस् न, संविधान संशोधन गर्ने पक्षमा गइदियो, सबैजना गइदिएर यहाँ शान्ति र स्थिरता ल्याउन गर्यो भनेदेखि सर्वोच्चबाटै पुनर्स्थापना हुन बेर छैन। सर्वोच्चले नै ल यो पुनर्स्थापनाको जुन मुद्दा छ, प्रतिनिधि सभा पुनर्स्थापनाको जुन मुद्दा छ, यो चाहिँ सर्वपक्षीय भेला गरेर चाहिँ एउटा
टुङ्गाउनु।
राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्नु भनेर आदेश गरिदियो भनेर भनेदेखि त यहाँ त गर्नु पर्यो नि। अनि संविधान संशोधन हुन्छ, अनि परिवर्तन आउँछ।
अहिले त्यो प्रधान न्यायाधीशले बोलेका केही शब्दहरूले पनि यो बाटोमा साँच्चीकै गइरहेछ कि क्या हो मुलुक जस्तो देखिएको छ। उहाँले अस्ति पत्रकारहरूसँग पनि भन्नुभएको थियो, यो अदालतको न्यायाधीशहरूलाई धम्काउने, दबाब दिने यस्तो खालको गतिविधिले देशले दुःख पाउँछ, त्यस कारणले अदालतलाई या न्यायाधीशहरूलाई स्वतन्त्र रूपमा फैसला गर्न दिनुपर्छ भनेर भन्नुभएको थियो उहाँले। अहिले जुन किसिमले यदि प्रधान न्यायाधीशले सर्वोच्चबाट यो संसद पुनर्स्थापित गर्यो भने फेरि घर जलाइन्छ, के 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 जुन सर्वोच्च अस्ति अलिकति जलाएको छ फेरि जलाइन्छ भनेर जुन किसिमले थ्रेट गरिरहेछन् सडकबाट, त्यो थ्रेट नहुनको लागि पनि उहाँले त्यो कुरो बोल्नु भएको कि अब लगभग लगभग साँच्चीकै संसद पुनर्स्थापितको बाटोमा गइरहेको क्या मुलुक भन्ने छ, त्यस्तो हो अहिले?
होइन, संसद पुनर्स्थापना संविधान संशोधन गर्नको लागि पुनर्स्थापना गर्नु पर्यो भने गर्छ त, म भन्दैछु त, सर्वोच्चलाई धम्काउने को, आगो लाउने को, त्यो शक्तिलाई भनेको हो नि प्रधान न्यायाधीशले, होइन?
हो।
त्यो शक्ति त सर्वोच्चमा आगो लगाउने त ओली त होइन, शेरबहादुर होइन, प्रचण्ड होइन, होइन?
जेनजीहरू भन्दा उनीहरू हुन् ए लुसिफर।
अब त्यो त अस्ति बालेन, रवि र कुलमानले जिम्मा लिइसक्यो कि सकेन भनेपछि त्यो हो शक्ति भनेर त कुरा बुझिसक्यो सर्वोच्च।
हो।
नेपालमा तीन किसिमले परिवर्तन हुन्छ हेर्नुहोस्, एउटा आन्दोलनले हुन्छ होइन, एउटा सहमतिले हुन्छ, सर्वोच्चले हुन्छ। यहाँ धेरै परिवर्तन सर्वोच्चको कारणले पनि भएको छ। त्यो सर्वोच्चसँग अधिकार छ नि। यो त अहिले देशमा शान्ति स्थिरता नआउने भयो भनेदेखि यो जुन पुनर्स्थापना गर्नुपर्ने चिज हो, सबै सर्वपक्षीय मिटिङ गर्नु अनि एकपल्ट चाहिँ एउटा मिलन बिन्दु खोज्नु, मिटिङ पोइन्ट खोज्नु भनेर सर्वोच्चले त्यो आदेश दियो भनेदेखि त भोलि त यो सुशीलालाई बोलाउन कर लाग्यो, सुशीलालाई होइन राष्ट्रपतिलाई बोलाउन कर लाग्यो।
यो संविधान संशोधनको कुरामा जुन प्रत्यक्ष निर्वाचित कार्यकारी यस्ता यस्ता कुराहरू छन्, जुन कुरामा पहिलेदेखि विवाद हुँदै गएको छ, जुन आन्दोलनपछि सुशीला कार्कीले मैले त्यो छुन मिल्दैन, यो मैले गर्न मिल्दैन भनेर पनि टार्नु भएको थियो। जुन मागहरू लिएर निकोलस भुसाल अस्ति धेरै अगाडिदेखि 11-12 दिन अगाडिदेखि माइती घरमा अनसन बस्नु भएको थियो। हिजो उहाँको र सरकारबीच वार्ता पनि भएको छ, जसमा 6 बुँदे सम्झौता गरेको छ। त्यसमा यो प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि संविधान संशोधन गर्ने कुराहरूमा पनि एउटा विज्ञ टोली गठन गरेर यस विषयमा छलफल गरिनेछ भन्ने खालको बुँदा पनि छ। र साथसाथै जुन जाँचबुझ आयोगले त्यो प्रतिवेदन दिएको 15 दिनभित्रमा प्रतिवेदन अनुसार ती दोषीहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाइने पनि भनेको छ। भनेपछि अब लगभग लगभग त्यो प्रतिवेदन आउन पनि अब धेरै समय छैन, 15-20 दिन नै बाँकी छ। त्यसपछि 15 दिन चुनाव अगाडि पनि नै यदि प्रतिवेदनले दोषी मान्यो भने कारबाही पनि गर्ने भयो र संविधान संशोधनको बाटोमा पनि जाने भयो मुलुक, होइन? अब के के हो?
होइन, यो सरकारको आयु नै छैन, अब जम्मा 60 दिन बाँकी छ होइन।
अब दुई महिना बाँकी छ,
उसले
एक महिनाभित्रमा भनेको छ।
एक महिनाभित्रमा कमिटी बनाउने, त्यसले कति महिनाभित्र दिने त्यो त छँदै छैन। यो त खालि यो के हो भनेदेखि यसले हातखुट्टा छोडिसक्यो यो सरकारले है। उसले कस्तो हुन्छ भने अब किस्मत जे हुन्छ देखा जाएगा भनेर अटो पाइलटमा हालिदिएको छ होइन। अब पाइलटले पनि नगरेर मिसिनले जे चलाउँछ, यो सिस्टमले जे हुन्छ, सुशीला कार्कीले हात खुट्टा छोडिदिइसकेको छ हेर्नु होइन।
जताततै दबाबै दबाब आयो।
अब के गर्दैछ भने बुढानी, यसैलाई त म भन्दैछु त, अब अहिले है के के चिजको चाहिँ चर्चा हुन्छ भनेदेखि अब ओलीको बिहान के हुन्छ त्यसको चर्चा छ, हो कि होइन?
चर्चा छ,
सर्वोच्चले पुनर्स्थापना गर्छ कि गर्दैन त्यसको चर्चा छ।
के फैसला गर्छ?
अब बालेनहरू, हर्कहरू यिनीहरू ब्याक बेन्चर्स भए।
गौण
अब अगाडिपट्टि समस्या यो आएको छ। अब यी चिजहरूले चाहिँ अबको राजनीति तय गर्छ, अगाडि कसरी राजनीति जान्छ भन्ने त्यो चिजले तय गर्छ। एकछिनलाई भनौँ न, भोलि ओलीजी आएनन्, अब चिठी त लेख्नु पर्यो, आज भोलि चिठी त लेख्नु पर्यो, अब ढिलो गर्ने ठाउँ छैन, हो कि होइन?
भएन।
त्यो चिठी गर्दा गरेनन् या गएर बयानै गरे, त्यो रिपोर्टमा उसले पठाउने जुन प्रतिवेदन हो त्यसमा सरकारलाई दोषी ठहराइदियो भनेदेखि त अर्को एउटा तरङ्ग सुरु भयो होइन। तपाईँहरू अर्को तरिकाले क्वेसन सोध्न थाल्नुहुन्छ, हामी अर्को तरिकाले व्याख्या गर्न थाल्छौँ।
हो
त्यो दिन आउन बाँकी छ। अर्को चिज के छ भनेदेखि अब सर्वोच्चमाथि प्रेसर पर्दैछ, यो पुनर्स्थापनाको चाहिँ निर्णय गर भनेर।
हो
अब 11 बेन्चको 11वटा न्यायाधीशको बेन्च पनि बनाइसकेका छ अरे सर्वोच्चले। अगर त्यो हो भनेदेखि त्यसले के निर्णय गर्छ? किनभने यो चुनाव औचित्यहीन चुनाव हो भन्ने कुरा त बुझिसक्यो, हो कि होइन?
हो हो।
यो चुनावमा कमसेकम पनि अब 20 अरब पुलिसले माग्यो, जतिसुकै भने पनि आखिर त्यो पैसा निकासा हुन्छ नै। अब हामीलाई ढाँट्छ छाल्छ बेग्लै कुरा हो। 10 अरब निर्वाचन आयोगको गएको 30 अरब भयो, अरू गर्दा 40-50 अरबको खेर किन फाल्ने?
निर्वाचन आयोगले
तर अहिलेसम्म के भएको छ भने पुलिसलाई पैसा गएको छैन होइन, नयाँ त्यो म्यादी पुलिसलाई पनि पैसा गएको छैन, हो कि होइन?
छैन।
अहिले केमा खर्च हुँदैछ भने चुनावको प्रक्रिया पुरा गर्नको लागि खर्च भइराखेको, जस्तो आजदेखि यिनीहरूले ब्यालेट पेपर छाप्ने भएको छ। त्यो त आज नभए भोलि काम लाग्छ, हो कि होइन?
हो।
फागुनमा नभए वैशाखमा होला, वैशाखमा नहोला मङ्सिरमा होला, एक वर्ष होला, त्यो ब्यालेट पेपर त खेर जाँदैन है। त्यसकारण पनि यो पैसा खर्च हुनुभन्दा पहिले नै यो दुईटा चिजको चाहिँ रिजल्ट आउँछ, ओलीको बयान र उसले दिने अब मेरो विचारमा म्याद थपेको पनि 10-12 दिनभन्दा बाँकी छैन होला, हो कि होइन?
छैन, थपेको थियो।
एक महिना म्याद थपेको हो, हामीले नै कुरा गरेको 15 दिन, 15 दिनभन्दा बेसी छैन होला।
छैन।
यो 15 दिनमा उसले एउटा निष्कर्षमा पुग्नुपर्छ होइन। ओलीले के बयान दिए त्यो पनि हामीलाई थाहा हुन्छ, तपाईँ हामीलाई थाहा भइहाल्छ होइन। उनीहरू के निष्कर्षमा पुग्ने हो त्यो पनि करिब करिब तयार भइसक्छ। यिनीहरूले अरू सबैको होमवर्क त गरिसकेका छ, खालि त्यसमा ओलीको बयान राख्न मात्रै बाँकी छ।
त्यो भन्दा ओलीलाई बयानमा आउनको लागि बाध्य बनाउनको लागि होला सायद यो रणनीति अप्नाएको चाहिँ। प्रचण्ड र शेरबहादुर देउवालाई पनि बयानमा बोलाउनको लागि चिठी काटिसक्यो। अब दुईटा पूर्व प्रधानमन्त्रीहरूले त बयान दिइसक्यो भनेपछि ओलीलाई पनि आउन कर लाग्छ, त्यसपछि विवाद हुँदैन भनेर होला सायद यो दुईटालाई पनि बयानमा बोलाउन थाले। अब
त्यो हुनसक्छ, तपाईँको पोइन्ट सही हो होइन। तर यिनीहरूले जेसुसुकै बयान गरेर केही नभए पनि घरमा गएर पनि बयान चाहिँ लिन्छ। घरमा आएपछि त बिहान दिन्छु त भनेको छ नि त ओलीजीले होइन। घरैमा गएर बिहान लिएर त्यसको सही भन्यो कि भनेन भन्ने कुरा त गौरी बहादुरजीले र त्यो कमिटीले विश्लेषण गर्ने हो नि त।
विश्लेषण गर्नुहुन्छ।
उनीहरूले एआई टेक्नोलोजी युज गरेर के जे जेसुकै गरोस्, एउटा निष्कर्षमा पुग्न अब गौरी बहादुरको आयोगलाई पनि कर छ है, नभए यो सरकारै जान्छ। अब सुशीला कार्कीलाई पनि कर छ, सर्वोच्चलाई पनि कर छ। र भारतको विदेश मन्त्रीले हाम्रो छिमेकीहरू पनि दुश्मन हुन्छ भनेर भन्नु पनि त्यो पनि इम्पोर्टेन्ट कुरा छ। अब जे गर्नु छ भारतले चाइनाले पनि तुरन्तै गर्नु छ, लुसिफरहरूले त कुदी नै राखेको छ, उनीहरूको कामै रातभरि उड्नु हो, बिहान उज्यालो भएपछि सुत्नु हो, हो कि होइन? अब किन यहाँ रातभरि कुद्छन् त्यो पनि तपाईँलाई बताइदिएँ। यहाँ रात हुँदाखेरि अमेरिकामा दिन हुन्छ, उनीहरू राति कुद्दैनन्, त्यहाँबाट अर्डर आउनलाई पर्खिनु पर्यो रातभरि जाग्ने कुरा चाहिँ यो हो। तर अब दुईटा व्यक्तिलाई ध्यान दिनुहोस् तपाईँहरू है, एउटा हर्कको हरकत के के गर्छन् त्यो याद गर्नुहोस्, को को त्यहाँ जान्छन् त्यो विषय उठाउनुहोस्। एउटा शेखरलाई फलो गर्नुहोस्। शेखर फलो गर्नु भनेको ऊ मान्छेलाई होइन, अहिले बिपीको विचार कसले बोक्दैछ होइन। अब अहिले त्यसमा अग्र भूमिका खेलेको छ शेखरले होइन। अब त्यसमा त्यो भण्डारी के चन्द्र भण्डारी छन् अघि, शङ्कर भण्डारी छन्, अरूहरू पनि छन्। त्यहाँ 25 जना कङ्ग्रेसका शेरबहादुर गुटका केन्द्रीय कमिटीका सदस्यहरूले हिजो शेरबहादुरसँग कुरा गरेका छन्। तिनीहरूको के कदम हुन्छ नेक्स्ट स्टेप त्यो हेर्नुहोस्, किनभने उनीहरूले कोही बलले यो पुसको चाहिँ महाधिवेशन बोलाएको हो नि त होइन। उनीहरू के गर्छन् त्यो हेर्नुहोस्। त्यसले के देखाउँछ भने त्यहाँ भारत के अरे बिपीको सिद्धान्त र शान्ति र स्थिरताको ल्याउने शक्ति आउँछ कि आउँदैन त्यो थाहा हुन्छ तपाईँहरूलाई।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद।